यता बस्नु। तपाईँ अहिले एउटा आदरणीय दर्शकवृन्द, उहाँ अहिले आफ्नो एउटा नयाँ रेकर्ड कायम गरेर आउनुभएको छ। उहाँ हुनुहुन्छ मिस्टर मिङमा दोर्जे शेर्पा फ्रम मकालु। र यो मकालु अर्को हिमालहरू चढेर उहाँ आउनुभएको छ र उहाँले आफ्नो यो नयाँ रेकर्ड कायम गरेर उहाँ आउनुभएको छ, जसको कारणले गर्दाखेरि अहिले हामी उहाँसँग केही प्रत्यक्ष संवाद गर्न गइरहेका छौँ। र उहाँ तपाईँ पनि हिमाल चढेर आउनुभएको सँगै आउनु? हजुर, शुभ नाम? दावा याङजी शेर्पा। सँगै चढ्नु भएको तपाईँ दुईजना? ए ठिक छ। अहिले सबैजना फोटो सेसन गर्दै हुनुहुन्छ। सबैजना उहाँहरू उहाँ जो माउन्ट एभरेस्ट क्लाइम्बरसँग चाहिँ अहिले म उहाँसँग के छोटोमा कुराकानी गर्न गइरहेको छु। तपाईँले आज दुईवटा हिमाल एकैचोटि अराउन्ड 6 घन्टामा चढ्नु भएको भन्ने जुन हल्ला बाहिर आइरहेको छ, यसको वास्तविकता के हो अलिकति बताइदिनुहोस् न।
यो चाहिँ मेरो मे 35 सेकेन्डमा चाहिँ रात 12 बजी, रातिको 12 बजीदेखि चाहिँ बिहान 6 बजीको राउन्डमा चाहिँ दुईवटा हिमाल लोच्चे चढेर मैले अर्को तेस्रो दिनमा चाहिँ पुमा कामी भन्ने तिनवटा चढेर।
योभन्दा अगाडिको रेकर्ड के थियो?
योभन्दा अगाडिको रेकर्ड मेरो यो म माउन्टेनियरिङ सेक्टरमै म काम गरिरहेको थिएँ। मैले धेरैवटा हिमालहरू पनि आरोहण गरिसकेँ।
हजुर हजुर,
एराउन्ड 14चोटि 8 वर्षमा
चढिसक्नु भएको छ। र अहिले जुन तपाईँले यो रेकर्ड तोडेको कुरा गरिरहँदाखेरि योभन्दा अगाडि कसले रेकर्ड कायम गरेको थियो तपाईँलाई थाहा छ यस विषयमा?
त्योभन्दा अगाडि चाहिँ हाम्रो एकजना निमिष दाई भन्ने उहाँले चाहिँ यो रेकर्ड गर्नुभएछ भनेर चाहिँ सुने हो। खै यो
र अहिले चाहिँ तपाईँले कति घन्टामा यो रेकर्ड तोड्नु भएको छ?
6 घन्टामा,
6 घन्टा कति मिनट?
6 घन्टा, 6 घन्टा 1 मिनट।
6 घन्टा 1 मिनटमा जुन रेकर्ड त कायम गरेर फर्केर आउनुभएको छ नि, जुन यो अवस्थामा तपाईँले नेपाल सरकारबाट चाहिँ तपाईँले कुनै खालको इक्विपमेन्टहरूमा अथवा तपाईँको जुन यो जाने क्रममा कुनै साथ र सहयोग दिनुभएको छ, पाउनु भएको छ तपाईँले?
अब यो विषयमा चाहिँ अब म आफू पनि पर्यटन व्यवसायमा लागेको तपाईँको मलाई के लाग्छ भने अब आइन्दा दिनहरूमा अहिलेसम्म भएको जुन कमी कमजोरी, जुन त्यहाँनिर हुने घटनाहरूको रेस्क्यु हरेक कुरा, त्यसमा चाहिँ अलिकति हामी सरकारबाट चाहिँ अब त्यति राम्रो ध्यान दिएको छ भन्नु कि छैन भन्ने अब छ।
र अब तपाईँले जुन यो रेकर्ड कायम गरिसकेपछि अबको मिसन के हुन्छ तपाईँको?
अब मेरो व्यवसाय नै यही हो, निरन्तर यसमै लागिरहेको छु। यो एराउन्ड अब 8-9 वर्ष भयो यो लाइनमा।
हजुर हजुर।
अनि
जुन यो व्यवसाय जुन तपाईँले गरिरहेको यो व्यवसाय एकदमै रिक्सी पनि छ, तापनि राज्यले भने जस्तो व्यवस्थापन गरेको पाइँदैन। तपाईँले अहिले यो नयाँ रेकर्ड कायम गरिरहँदाखेरि राज्यलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? राज्यले के गरिदियो भने 2020 को पर्यटन वर्ष चाहिँ अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ?
अब यसमा चाहिँ अलिकति तपाईँको अलिक टुरिज्मलाई दिने सुविधाहरू हरेक कुरा, अब हामीले चाहिँ जुन हामीले गर्नुपर्ने दायित्वहरू, सरकारले गर्नुपर्ने हरेक दायित्वहरू चाहिँ अलिकति यसमा चाहिँ अलिकति हामीले अलिकति ख्याल राखेर
जुन दायित्वको कुरा निकाल्न भयो, जिम्मेवारको कुरा निकाल्ने के के गर्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो होला, अलिकति तपाईँले भनिदिनुहोस् न। किनभने अहिले भर्खर मात्रै पनि राज्यले करिब 1 अर्ब चाहिँ यो बजेटको लागि, यो टुरिज्म सेक्टरको लागि चाहिँ व्यवसायलाई चाहिँ प्रवर्धन गराउनको लागि भनेर बजेट छुट्याएको छ। र तपाईँहरू शेर्पा समुदायहरूले चाहिँ जुन किसिमले अहिले सगरमाथादेखि लिएर लोत्से लगायत विभिन्न जुन 8वटा जुन हिमालहरू चढ्ने क्रममा रेकर्ड तोड्ने क्रममा निरन्तर जारी नै छ होइन। तर यो सवालमा तपाईँहरूले अब शेर्पा समुदायले जुन गरिरहेको कामलाई अझ प्राथमिकता साथ राज्यले चाहिँ अरू जिम्मेवारीपूर्ण कामहरू के के गरिदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ?
यो विषयमा चाहिँ तपाईँको यहाँनिर अब हुने जुन चाहिँ सरकारले गर्नुपर्ने त्यहाँनिर हरेक कुरा।
भनौँ न तपाईँको यो ट्रेनिङ सेक्टरबाट लिएर यो टुरिज्म सेक्टरमा लाग्ने हरेक टुरिज्म व्यवसायहरूलाई अलिकति यसलाई चाहिँ अब कसरी अलिकति गाह्रो छ, लामो कुरा छ है।
ठिक छ। हुन त तपाईँ थाकेर आउनुभएको छ, हामी तपाईँसँग यो विषयमा कुनै पछाडि कुनै समयपछि गरौँला। र मलाई अर्को कुरा सोध्न मन लागेको कुरा चाहिँ अहिले अस्ति भर्खर पनि सरकारले के भनिरहेको थियो भन्दाखेरि जो कोही व्यक्तिले आफू खुसी रेकर्ड तो राखिँदैमा हामीले त्यसलाई मान्य दिँदैनौँ, यदि हामीसँग अथोराइज दिएर गयो भने मात्रै मान्यता दिनेछौँ भनेर चाहिँ राज्यले भनिरहेको छ। तर तपाईँले अहिले सगरमाथा र लोत्सेको दुईवटा चाहिँ 6 घन्टामा चढेर नयाँ रेकर्ड कायम गरेर आउनु भएको छ। यसमा चाहिँ तपाईँले अब टुरिज्म बोर्डबाट अथवा नेपालको अथोराइज संस्थाबाट चाहिँ अब यो प्रमाणपत्र चाहिँ कहिलेसम्ममा लिनुहुन्छ, अथवा तपाईँले अगाडि नै स्वीकृति लिएर जानुभएको हो कि के हो यो?
यो विषयलाई चाहिँ मैले अगाडि नै म जानुभन्दा अगाडि मैले उहाँहरूलाई इन्फर्म गरेको थिएँ। मैले यस्तो यो 3 डेजमा चाहिँ 38,000 फिट चाहिँ सफल आरोहण गर्छु भनेर मैले उहाँहरूलाई भनिसकेको थिएँ।
हजुर।
त्यो मैले गरेर पनि आएको छु। मकालु एभरेस्ट, लोत्से, मकालु तिनवटा। अब मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरूबाट पाउने कुरा चाहिँ चाँडै नै हुन्छ होला जस्तो
भनेपछि सरकारबाट जुन पाउने प्रमाणपत्र तपाईँले पाउनुहुन्छ भने तपाईँ ढुक्क हुनुहुन्छ होइन?
आशा चाहिँ।
आशा छ। र जुन तपाईँ सगरमाथादेखि लिएर मकालु लोत्से जुन यो मृत्युसँग जितेर आउनुभएको छ, एक किसिमको साहस लिएर आउनुभएको छ, आम नेपाली जनसमुदायलाई एउटा सन्देश चाहिँ के छ तपाईँले भन्नुहोस् न।
अब हामी नेपाली, हामी नेपालकै नेपाली दाजुभाइले पनि यस्तो एउटा साहसिक काम गर्नु सकिने रहेछ भन्ने एउटा होइन, टुरिज्म सेक्टर हरेक हिमाल आरोहण क्षेत्रमा पनि हामी नेपालीले पनि केही न केही चाहिँ गरेर देखाउन सकिने रहेछ भन्ने एउटा चाहिँ हामी नेपालीमा पनि एउटा खुबी रहेछ भन्ने एउटा मात्रै आश चाहिँ छ।
हवस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ थाकेर आउनुभएको छ, खासै धेरै कुरा बोल्न सकिरहनु भएको छैन, त्यस कारणले हामीले उहाँलाई कुनै दिन यो विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। र यो अहिले उहाँलाई स्वागत गर्नको निम्ति विभिन्न समुदायबाट पाल्नुभएका शेर्पा समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूदेखि सबैजना हुनुहुन्छ यहाँ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू पनि यहाँ आउनुभएको छ। उहाँहरू सबैजनाले उहाँलाई स्वागत गराउनु भएको छ। र हामीले योसँग 3वटा प्रत्यक्ष प्रसारण गरिसकेका छौँ, जुन प्रत्यक्ष प्रसारणमा सबभन्दा पहिला लीलाबहादुर बस्नेतले सगरमाथामा एक्लै एक हप्तामा आरोहण गरेर आउनुभएको थियो। यसै गरेर शर्मिला स्याङदनको प्रत्यक्ष प्रसारण गरेका थियौँ र आज हामीले मिङमा दोर्जे शेर्पाको यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जसमा उहाँले मकालु, लोत्से र सगरमाथा गरेर 3वटा हिमाल छोटो समयमा उहाँले चढेर उहाँ आउनुभएको छ र जसमा उहाँले विश्व कीर्तिमान कायम गरेर छोटो समयमा एउटा 3वटा हिमाल चढेको रेकर्ड कायम गरेर आउनुभएको छ। यसमा पनि राज्यले अब यसरी सगरमाथा आरोहण गरिरहेका नेपाली युवाहरूलाई कसरी हेरिन्छ र राज्यले कस्तो खालको व्यवस्थापन गरिदियो भने अझ राम्रो हुन्छ भन्ने प्रश्नहरू उठिरहेको छ र राज्यले पनि भनिरहेको छ अब हामीसँग आधिकारिक रूपमा स्वीकृति लिएर नगएकाहरूलाई हामीले यसको प्रमाणपत्र दिन सक्दैनौँ भनिरहेको छ। उहाँले अघि नै भनिसक्नु भएको छ, उहाँले मैले सगरमाथा चढ्नुभन्दा पहिला नै मैले स्वीकृति लिएर गएको हुनाले मलाई आशा छ राज्यले सरकारले मलाई प्रमाणपत्र दिनेमा कुनै कन्जेस्याइ गर्नुहुन्न भन्नेमा उहाँले भनिसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, यहाँ यो अन्तर्राष्ट्रिय विमानस्थलको यो आन्तरिक पर्यटन विभागबाट हामीले यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। उहाँले जुन यो सगरमाथा, लोत्से र मकालु गएर 3वटा हिमाल आरोहण गरेर आउनुभएको छ, उहाँको यो सफलताको शुभकामनासहित अब हामी उहाँलाई कुनै समय उहाँले चढ्नुभएको यो हिमालको उहाँले गर्नुभएको सङ्घर्षपूर्ण कथाहरूसहित हामी तपाईँहरूको माझ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। हस्त, धन्यवाद।